जनताले प्रतिपक्षमा रहनलाई गएको निर्वाचनबाट म्यान्डेट दिएको हुँदा हामी सरकारमा जान, त्यो दिशामा पहल गर्न इच्छुक छैनौँ र लागिरहेका छैनौँ भनिआएकै थियौँ। तर बहुमत प्राप्त गरेको दलले शासन सञ्चालन गर्न नसकेपछि, द्वन्द्व भएपछि, संविधानलाई निरन्तर रूपमा मिचिरहेपछि परिस्थितिले नेपाली कांग्रेस पार्टीलाई अहिले सरकार निर्माण गर्नुपर्ने, सरकारको नेतृत्व गर्नुपर्ने अवस्था पुर्याएको छ। तर यसलाई नेपाली कांग्रेस पार्टीले केवल सरकार निर्माणको अवसरको रूपमा मात्रै होइन, एउटा इतिहास निर्माणको अवसरका रूपमा पनि लिन्छ। सम्मानित सर्वोच्च अदालतले, सम्मानित संवैधानिक इजलासले गरेको फैसलाबाट लोकतन्त्र, संवैधानिक प्रक्रिया ठिक ठाउँमा आइपुगेको छ र राष्ट्रपति र प्रधानमन्त्रीजीको आवेगपूर्ण कदम गलत थियो भनेर सच्याउँदै विवेकपूर्ण मार्गमा मुलुकलाई ल्याइपुर्याएको छ। यो बेलामा नेपाली कांग्रेस पार्टीको बुझाइमा राजनीतिक दलहरूको बीचमा द्वन्द्व हुने भन्दा, राजनीतिक दलहरूले निर्वाचनको प्रक्रियातर्फ लाग्ने भन्दा, ब्यालेट बक्स खोज्नतर्फ लाग्ने भन्दा, भेन्टिलेटरको खोजी गर्नतर्फ लाग्ने, जनताको जीवन जोगाउनलाई अक्सिजनको व्यवस्थापन गर्नतर्फ लाग्ने, यो बेलामा एकापसमा मिलेर कोरोनासँग लड्ने र त्यो लडाइँ सकिए पछाडिको समयमा अनि निर्वाचनको प्रक्रियामा जानुपर्छ भन्ने मान्यता राख्दै आएको थियो। अहिले जे फैसला आएको छ, यो फैसला पछाडि दलहरूको बीचमा एउटा हार्दिकता, एकता बन्ने नै छ। हामी पाँच दलको आन्दोलनमा सामेल, विभिन्न भातृ र शुभेच्छुक संस्था मार्फतको आन्दोलनमा सामेल, मिडिया मार्फत लेखिराखेर चाहिँ लोकतन्त्रको लागि उभिएको सञ्चार माध्यमहरू, स्वदेश र विदेशमा रहेका सबै दिदीबहिनी दाजुभाइहरूलाई पनि बधाई ज्ञापन गर्दछौँ। यो फैसला पछाडि जुन ठाउँमा मुलुक आइपुगेको छ, नेपाली कांग्रेस पार्टीले यसलाई बडा गम्भीरतापूर्वक, संयमताका पूर्वक यसलाई निश्चित कुनै व्यक्ति विशेषको पराजयको रूपमा या कोही अरू कसैको जितको रूपमा होइन, यसलाई जनताको हितको रूपमा प्रयोग गर्ने सन्दर्भमा लाग्नुपर्दछ भन्ने मान्यता लिएको छ। बाँकी कुरा पाँच दलको बैठक अहिले बस्न लाग्दैछ, तपाईँहरू जानकार नै हुनुहुन्छ। पाँच दलको बैठक बसिसकेर साझा रूपमा चाहिँ यसबारेमा थप धारणा पनि हाम्रो निर्माण हुने नै छ र सम्मानित संवैधानिक इजलासले 28 घन्टाभित्रमा यो कार्यान्वयन गर्ने, संसदको बैठक यो विषयमा बस्ने भन्ने विषयलाई चाहिँ अहिलेका प्रधानमन्त्रीजी या उहाँको दल नेपाल कम्युनिस्ट पार्टी एमाले यसलाई पराजयको आवेगका रूपमा होइन, यसलाई स्वाभाविक एउटा जिम्मेवार फैसलालाई ग्रहण गर्ने उच्चतम राजनीतिक संस्कृति प्रस्तुत गर्दै उहाँहरूले सहज ढङ्गले मार्ग प्रशस्त गरेर जानु नै हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ, हामी विश्वस्त छौँ। धन्यवाद। जय नेपाल।